मेरो नाम शम्भु कुमार पूर्वे हो। मेरो घर सुखीपुर नगरपालिका 8मा पर्छ। मेरो रिलेटिभ एउटा लदनिया थानामा पर्ने सितपा गाउँको मान्छे आफ्नै घरको सुन बन्धकी लगाएर लाहानमा 2 साल पहिला पैसा नपुगेर आमा बित्दाखेरि ऊ आफ्नै सुन आमाको बेचेर पैसा, सुन बेचेको पैसा लिएर आउँदा बिलसहित सुखीपुर नगरपालिका 8मा चेक पोइन्टमा उसलाई समातेको रहेछ। 5 लाख रुपियाँ बिल भरपाईसहित र 36 भर चाँदी त्यो पनि बिलसहित पक्रिएको रहेछ सुखीपुर नगरपालिकाको सशस्त्र क्याम्पको प्रशासनले। त्यो ल्याउने क्रममा यसलाई सुखीपुर क्याम्पमा बसाई सोधपुछ क्रममा बिलसहित उसलाई जिम्मा लगाएको छ सशस्त्रलाई। पछि त्यो भन्सारमा बुझाइदिएको रहेछ। जति रिक्वेस्ट गर्दा पनि नबुझेको हाम्रो डिएसपी विजय कुमार चौधरीले हामी बार बार रिक्वेस्ट गऱ्यौँ, हजुर यो निर्दोष मान्छे हो, व्यापारी होइन, उसलाई बार बार भने, तैपनि उसले भन्सार लग्यो। भन्सारमा उसको बिलसहित नप्रमाणित गरिकन उसलाई भन्सारले जिम्मा लगाइदिएछ। सुखीपुर नगरपालिकामा पक्रेर बोर्डरमा साबित गरिदिएको रहेछ। सबभन्दा पहिले उसले विजय कुमार चौधरी डिएसपी साहबले सुखीपुरमा समाएको मान्छेलाई बोर्डरमा किन पक्रेको भनेर भन्सारलाई जिम्मा लगायो। सबभन्दा पहिले 5 लाख रुपियाँ समायो, चाँदीको सिल समायो, उसको साथमा 9000 आइसी पनि थियो, त्यो पनि भन्सारलाई 9000 आइसी जिम्मा लगाएको छैन, मोबाइल पनि जिम्मा लगाएको छैन, बिल पनि जिम्मा लगाएको छैन कि साथमा बिल भएको थियो उसको, त्यो पनि बिल भन्सारलाई जिम्मा लगाएको छैन। उसलाई बेकसुर साबित नगरिकन उसले भन्सारलाई जिम्मा लगाइदिइसक्यो।
कुटेको पनि छ।